हेलो गाइज, दर्शन नमस्ते guys, welcome back my YouTube channel new vlog guys. आज चाहिँ हजुरहरूलाई म यस्तो चिज देखाउन जाँदैछु कि जो कि मैले लगाएको क्यारीबारी, क्यारीमा सब्जी हरियो हरियो भएर फलेको चाहिँ हजुरहरूलाई देखाउँदैछु गाइज। कस्तो लाग्छ हजुरहरूले हेरेर लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला गाइज। यो चाहिँ खुर्सानीको बोट हैन, खुर्सानीको बोट क्यारीबारीमा। अनि रुखको पातहरू झरेर अलि नराम्रो देखिरहेको छ गाइज, कुकुर पनि भुकिरहेको अवस्था। अनि यो चाहिँ सिबी हो गाइज हैन, यो चाहिँ सिबी भर्खर लगाएको। अनि यो चाहिँ पालक हो। अनि यता आएर यो चाहिँ मुला, मुला हेर्नुहोला, मुला यत्रो यत्रो भइसकेको छ मेरो क्यारीबारीमा गाइज। अनि यो चाहिँ फेरि चम्सुरको साग उम्रिँदैछ गाइज हैन यहाँ चाहिँ। अनि यो चाहिँ टमाटर भयो, टमाटर छ, यो चाहिँ फल्न लागिसकेछ, मजाले दाना लाग्दैछ। अब आफूले लगाएको यो अर्ग्यानिक टमाटर अनि कति मिठो हुन्छ होला गाइज हेर्नु त, कति टेस्टी हुन्छ होला। हजुरहरूले हेरेर कमेन्ट लेखिदिनु होला है कस्तो लाग्छ। यो चाहिँ निम्बुको बोट, निम्बु अब योमा पनि फल लाग्न थालेछ, फुल फुल्न थालेछ। फागुन महिना मङ्सिर अहिले यसपालि चाहिँ फल्छ होला सायद। पोहोर अलि हल्का हल्का फलेको थियो। अनि यो चाहिँ टमाटरहरू हेर्नुहोस् है गाइज, यस्तो मजाले फलेको छ। अनि यो टमाटर यो चाहिँ खरानी छरिदिएको छु माथिबाट, किरा लाग्छ भनेर। अनि यो चाहिँ भेन्डा भन्छ हामीले होइन, भेन्डा हो यो, फुल्न थालेछ गाइज पुरै। यो ठुलो खालको भेन्डा हो, डल्लो खालको। यो चाहिँ बैगुन पनि भन्छ होइन, हामीले बैगुन पनि भन्छ गाइज। यो चाहिँ यस्तो छ, पुरा पानी हालेर यसलाई मल हालेर मलिलो बनाएको छु, त्यही भएर बोटहरू पनि यस्तो कलकलाउँदो भएको छ गाइज। हुने बिरुवाको चिल्लो पात भने जस्तै बोटहरू पनि एकदम निरोगी होइन, हराभरा भइरहेको छ। यो कुकुर भुकेर चाहिँ एकदम डिस्टर्ब गरिरहेको छ। अहिले यसलाई मैले के गर्नुपर्छ मलाई आफूलाई थाहा छैन। अब यहाँ चाहिँ धनियाँहरू रोपेको छ गाइज। यो पनि सिबी भर्खरै यसरी लहरा गएको छ सिबी मेरो। हजुरहरूलाई कस्तो लाग्छ? अलि मलाई यस्तो खेती गर्ने तरिकाहरू पनि सिकाइदिनु होला गाइज। अनि यहाँ चाहिँ यो करेला, तिते करेला भन्छ है, तिते करेला अलि पहेँलो पहेँलो भएको छ, यो जाडो लाग्यो अब हुन्न होला। यो चाहिँ स्नेक प्लान्ट सिबी। अनि यो चाहिँ कुकुरले यसरी मार्दैछ क्या। यो चाहिँ टी के भन्छ यार, यो चाहिँ के भन्छ यसलाई, चियामा हालेर खान्छ। यो चाहिँ एकदम बास आउँछ, अनि फ्लेभर राम्रै हुन्छ यसको। अनि यसमा चाहिँ रायो सागहरू रोपेको छु। अनि गोबी लगाएको छु। यी सानसानो छ पौधाहरू यहाँ, गोबीको पौधा गाइस। हेरेर मलाई साथ सपोर्ट दिनु होला। अनि हजुरहरूलाई को कसलाई थाहा छ होइन यो खेती लगाउने तरिका, सब्जी लगाउने तरिका, मलाई एकदम सिकाउनु होला, कमेन्टमा लेखिदिनु होला, यसरी लगाउनुपर्छ, यसरी लगाउनुपर्छ भनेर। यो चाहिँ धनियाँ हो होइन, यो धनियाँ अर्ग्यानिक छ। हामीले चाहिँ एउटा यसलाई चाहिँ एकदम मलहरूभन्दा अरू रासायनिक मल चाहिँ केही प्रयोग गरेको छैन गाइज। अनि यो चाहिँ अमलाको बोट होइन, यो बगैँचा छ अमलाको। अनि आँपको, यो आँपहरू हो। अनि कटहर पनि छ यहाँ, कटहरको रुख पनि, यो आँपहरू पुरै कटहर आँप त्यस्तो छ हाम्रो गार्डनमा चाहिँ। यो अब धनियाँ हजुरहरूले देखाइहालेँ। अनि यसमा लसुन पनि छ गाइज है। लसुन चाहिँ भर्खर टुसा आउँदैछ, लसुन लगाएको छु, सानो सानो लसुन छ। अनि यो मुला भइहाल्यो, मुला, अनि मुला, अनि मेथी साग पनि छ यहाँ, हजुरहरूलाई देखाउँदैछु। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो ब्लग होइन, क्यारीबारीको ब्लग हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला पनि भन्न चाहन्छु। र सम्पूर्ण मेरो भ्युअर्सहरूलाई क्षितिज गुरुङले कतिकै हेल्प गर्छ, कतिकै सहयोगी छ भन्ने त पक्कै पनि थाहा हुनुहुन्छ होइन हजुरहरूलाई मेरो बारेमा। म एकदम सपोर्ट गर्ने मान्छे, सपोर्टेड छु म। हुन त कागको नाम कागले नै काट्छ भन्ने त चलन छ, फेरि पनि होइन कसैले तपाईँ भनोस् कि नभनोस्, ए क्षितिज गुरुङ आफै मफै बनिरहेछ भ्लगमा नभन्नु होला, किनकि मैले गरेको पनि छु नि त सपोर्ट सबैलाई। अनि यो अलिकति कुकुर भुकेर मलाई चाहिँ अलिक डिस्टर्ब गरिरहेको छ, हेर्नु होला गाइस। यस्तो छ मेरो बगैँचा क्यारीबारी। अनि यो चाहिँ खुर्सानी मैले पहिला देखाइसकेँ हजुरहरूलाई। अनि अब चाहिँ प्याज छ यहाँ गाइस। प्याज चाहिँ यस्तो छ, यस्तो हुँदैछ यो अब अलि दिनमा खाने बेला हुन्छ। अनि यो प्याज हुन त अब पुरा नेपालतिर पनि प्याज लगाउने, आलु लगाउने सिजन आइसक्यो, हजुरहरूलाई थाहा नै छ है। यो बताउनु पर्ने कुरा त त्यस्तो खासै नयाँ नौलो त छैन। यो चाहिँ स्नेक प्लान्ट चाहिँ यसरी लगाएको छ, सर्प आउँदैन भन्छ। यसको नि जाति जातिको हुनेछ गाइस, यसको पनि एकदम जाति जाति प्रजातिको हुनेछ है। यो चाहिँ मैले यहाँ चाहिँ एउटा यस्तो कलरको, एउटा प्लेन कलरको स्नेक फ्लावर लगाएको छु। अब हजुरहरूलाई कस्तो लाग्छ हेरेर साथ सपोर्ट दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। अनि भिडियो चाहिँ अलिकति लामो हुँदै गइरहेको छ गाइज। अहिले ल भने मेरो छोटो भ्लग, मिनी भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much guys, bye guys, welcome welcome guys, bye, thank you so much, bye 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 guys.